Welcome to my YouTube channel. Hello साथीहरू, आज चाहिँ मैले जेनिललाई यो मसरुम जस्तो दाना यो बोर्डमा उनाउन गइरहेको छु, हेर्नुहोला।
आज चाहिँ जेनीले यो दानाहरूलाई यो रातो बोर्डमा उन्नेछ, हाल्नेछ, खसाल्नेछ। सबभन्दा पहिले उसले चाहिँ यो पिङ्क कलर गर्न लागिरहेको छ। पिङ्क कलरबाट स्टार्ट गर्दैछ। उसले चाहिँ अब यहाँनिर लगाउनेछ। यसरी यो रातो बोर्डमा उसले चाहिँ यो पिङ्क कलरको लगाउँदैछ। यहाँ हेर्नुहोला, यसले चाहिँ उसको लेख्नमा, ह्यान्डराइटिङमा सपोर्ट गर्नेछ अनि I contact पनि बढ्नेछ। आई कन्ट्याक्टलाई पनि बढाउँछ भने उसलाई लेख्नको लागि सजिलो हुनेछ। यसरी गर्दाखेरि उसले चाहिँ पिङ्क कलरबाट स्टार्ट गरिरहेको छ। धेरैवटा कलरको छ, सानो ठुलो गरेर धेरैवटा छ कलरहरू, हेर्नुहोला। यसरी उसले मजाले सानो सानो पुवालमा भर्दैछ। यति कलरका छन् यिनीहरू। यिनीहरूलाई उसले पालै पालो सबै सानो ठुलो मिलाएर आफै लगाउनेछ। लाउनलाई उसले यो सिकेको छ, धेरै भएको छैन सिकेको त, तर पनि उसले यो जान्न थालेको छ। जे होस् लाइन मिलाएर चाहिँ लगाउनलाई जानेको छ। अब उसलाई मैले सेपहरू दिएर सिकाउनु छ। उसले अब यहाँ ग्रिन कलर निकाल्दैछ। ग्रिन कलर जेनिल, यो ग्रिन कलर, ग्रिन कलरको निकाल्दैछ। सेकेन्डमा उसले ग्रिन कलर गर्ने भयो। यसरी नै उसले त्यसमा त्यो रातो बोर्डमा यो साना साना दानाहरूलाई भर्नेछ। हेर्नुहोला, उसले गरेको कामलाई बिस्तारै बिस्तारै सिक्दैछ, अलिअलि अलिअलि गर्दै सिक्दैछ। सिक्न चाहिँ उसलाई यहाँनिर मैले घोप्टाइदिए पछाडि उसले यो मजाले उन्नेछ, बनाउनेछ। कसरी गर्ने हो? गर अहिले यो सकेर फिनिस्ड गरेर, फिनिस गरेर अनि गर्ने है। ओके। उसले चाहिँ हामीलाई कम्युनिकेसन साङ्केतिकै भाषामा त्यसरी नै गरिरहेको हुन्छ, तर मैले चाहिँ बुझ्छु, बुझ्न चाहिँ उसले के भन्न खोजेको भनेर बुझिन्छ, बुझ्ने गरी नै बुझाएरै भन्छ। मलाई चाहिँ थाहा हुन्छ, अब अरूलाई चाहिँ गाह्रो हुन्छ। यस्तो स्पिच नआएको बच्चा के भनेको भन्ने कुरामा चाहिँ गाह्रो हुन्छ, मदेखि बाहेकलाई चाहिँ गाह्रो नै हुन्छ। तर पनि मैले चाहिँ बुझ्दैछु। उसले बुझाउने कोसिस चाहिँ गर्छ, धेरै बुझाउने कोसिस गर्छ। मैले बुझिनँ, होइन भन्यो भने बुझाउने कोसिस चाहिँ गर्छ। पिङ्क रहेछ, एउटा पिङ्क रहेछ कलर। ल अर्को colour, next colour, next colour निकाल। कुन कलर बनाउने अब? लगाऊ, यहाँ राख। कुन कलर बनाउने हो राख। ग्रिन कलरको सानो सानो सकिएकै छैन, अझै ग्रिन कलरै रहेछ। सानो सानो ठुलो सबै खाले छ, अनि धेरै धेरै पनि छ। ग्रिन कलरको सकिए नसकिएकोले उसले सानो सानो सबै ग्रिन कलरलाई फिनिस गर्ने भयो। पिङ्क कलरको चाहिँ अघि सानो दाना बनाएको थिएन भने अहिले यो ग्रिन कलरको चाहिँ सानै निकाल्दैछ, सानै गर्ने होला अब उसले। गर, यो हातले निकाल न हौ, यो हातले निकाल, यो हातले निकाल त, यसले निकाल न, राइट ह्यान्डले निकाल न। जेनिल गई, जेनिलले कस्तो राम्रो गर्दैछ नि। वा, यस्तो मसिनो पुवालहरू छ यसमा चाहिँ। उसले चाहिँ धेरै जसो कामहरू फेरि लेफ्ट ह्यान्डले गर्छ, लेख्ने काम चाहिँ फेरि राइट ह्यान्डले गर्छ। यस्तो कामहरू चाहिँ फेरि सबै लेफ्टले हो गर्ने। त्यो हुँदाखेरि मैले चाहिँ खासै उसको राइट चल्ने हो कि लेफ्ट चल्ने हो बुझेको चाहिँ छुइनँ मजाले। उसलाई अप्ठ्यारो भयो भने राइट ह्यान्ड पनि युज गर्छ, भएन भने म्याक्सिमम् लेफ्ट ह्यान्डले हो उसले गर्ने कामहरू सबै। लेख्न चाहिँ फेरि उसले राइट ह्यान्ड हो, खानालाई पनि खाना खानालाई पनि राइट ह्यान्ड चलाउने हो। यसरी उसले चाहिँ भर्दैछ यी कलरफुलमा, ग्रिन कलर जेनिल, ग्रिन कलर। अब जेनिलले पिङ्क कलरको सानो निकाल्न थाल्यो। अब पिङ्क कलर गर्ने रहेछ सानो। यति हो पिङ्क कलर छ त, यी अरू अरू छ त। यी जेनिल पिङ्क कलर निकाल, तिमीले यहाँ निकालिसक्यौ। गर। अब उसले पिङ्क कलर अघि ठुलो दानालाई गर भने अहिले यो मसिनो दाना गर्छ।
यो बोर्डमा उन्नाले चाहिँ बाबुले उन्दै गरेको दानाहरू उन्नाले चाहिँ उनीहरूको त्यो सेपको पनि कन्सेप्ट हुन्छ। उनीहरूलाई हातमा कत्रो दाना आयो भन्ने समाउँदाखेरि त्यसको पनि उनीहरूले अनुभव गर्न सक्छन्। अनि ऊ बसिरहेको छ मजाले, यत्रो बेर गरिन्जेलसम्म बसिरहेको छ भने उसलाई बसाइमा पनि बस्नको लागि पनि केही सुधार हुन्छ। धेरै बेरसम्म बस्नको लागि पनि हामी यसलाई सिटिङ टाइम भन्छौँ। त्यो सिटिङ टाइम पनि उसको बढिरहेको छ यसरी बसेर गर्नाले। अनि कलर पनि छुट्याउन सक्ने भयो, कलर चिन्न सक्ने भयो, कुन कुन कलर हो भन्दै भन्दै हामीले कन्सेप्ट दिँदै जान सक्ने भयौँ। यसरी नै हो उनीहरूले गर्ने, सिक्दै जाने भनेको सानो सानो कुराबाट बिस्तारै बिस्तारै हो। यसरी नै हो मेरो यो चाहिँ सिकाउने तरिका। यो मसरुम जस्तो दाना छ, यसलाई धेरै प्रकारले सिकाउन सकिन्छ, धेरै कुराहरू सिकाउन सकिन्छ। प्रकारले भन्दा पनि धेरै कुराहरू योबाट ज्ञान दिन सकिन्छ उनीहरूलाई। सानो सानो कुरामा पनि हामी थोरै सुधार भयो भने पनि हामीले खुसी मान्नुपर्ने हुन्छ। त्यही भएर गर्दैछ, सिक्दैछ।
अब चाहिँ जेनिलले ब्लू कलर निकालिसकेको छ। ब्लू कलर गर्नलाई ब्लू कलर जेनिल ब्लू कलरको गर्ने अरे। गर। के भयो? के भयो? के भयो? हुन्छ त नि। हुन्न हुन्न हुन्न, त्यस्तो गर्नुहुन्न। त्यो फिनिस गरेर मात्रै त्यो फिनिस गर्ने अनि मात्रै अर्को गर। येलो कलरको पालो आयो। जेनिल अर्को हातले। नेक्स्ट जेनिल राइट ह्यान्ड, त्यो हातले गर्ने। यो राख न यहाँ। अहिले भरे सकेर यो फिनिस गर न, यो येलो कलर फिनिस गर, येलो कलर फिनिस गर।
के गरेको त्यस्तो? यहाँ हेर त जेनिल, यहाँ हेर न, नहेर्ने। ल, किन हल्लाएको त अनि त्यस्तो? नहल्लाउ छोरा। येलो कलरको पनि दानाहरू सबै हराइसक्यो, धेरै थियो, अहिले चाहिँ खासै छैन। अब उसले गर्दा गर्दा पनि कता कता पऱ्यो। अब नेक्स्ट कलर येलो कलर लगाए पनि सक्यो। अब नेक्स्ट कलर भन्दा पनि येलो कलरै रहेछ, मसिनोबाट येलो कलर रहेछ। ल, सानो येलो कलरको पालो। अब
ए यत्तिको बनाइसकेको छ बाबुले चाहिँ। यसरी नै वरिपरि उसले चाहिँ पुवाल नछोडिकन मिलाएर क्रम मिलाएर मात्रै राख्ने हो। अब चाहिँ मैले उसलाई सिकाउँदाखेरि सेपमा मिलाउन सिकाउँछु।
अब पर्पल कलरको पालो जेनिलको। पर्पल कलर, यो त ठुलो दाना रहेनछ, यसको पनि सबै मसिनो दाना मात्रै रहेछ। ठुलो चाहिँ हराइसकेछ, सानो सानो खालको मात्रै रहेछ। अब नभए चाहिँ सबैको सानो ठुलो सबै खालको हुन्थ्यो। लु गर, अब पर्पल कलरको पालो। पर्पल यो हातले गर न, उसको चाहिँ छिटो लेफ्ट ह्यान्ड चलिहाल्छ। राइट ह्यान्डले गर न छोरा, यसले गर न, नगर्ने, लेफ्टले फास्ट गर्ने हो फेरि। ओरेन्ज कलर, ओरेन्ज कलरको पालो आयो। अब ओरेन्ज कलर लाउँछ जेनिलले। यिनीहरूको चाहिँ रहेनछ, ठुलो दाना रहेनछ, सबै मसिनो मसिनो रहेछ। ओरेन्ज, पर्पल, रेड कलरको ठुलो रहेनछ। तर ठुलो गराउँदा भन्दा सानो गराउँदाखेरि चाहिँ उनीहरूको हातको ग्रिप राम्रो बस्छ, लेख्नलाई सजिलो हुने रहेछ। ठुलो दाना त समाउन अलिक सजिलो हुन्छ नि त, सानो अलिक गाह्रो हुन्छ। तर यो गाह्रो नै गरे पछाडि चाहिँ अलिक सजिलो हुने रहेछ उनीहरूलाई पनि। सानोमा त्यो पुवाल सानोमा पसाउनलाई पनि एकदम I contact चाहियो उनीहरूलाई, त्यसको पनि बानीको विकास भयो। अनि उनीहरू यति बेर भयो यत्रो बनाइन्जेलसम्म। नेक्स्ट यो गर न, राख, बनाइन्जेलसम्म बसी पनि दिन्छन् उनीहरूलाई, बस्ने बानीको विकास पनि भयो। यति बनाउनको लागि निकै टाइम लाग्छ। अनि उनीहरू बस्ने पनि बानी हुने भए, काम गरेर बस्नलाई सक्ने पनि भए। धेरै कुराको यसबाट हामीले उपलब्धि गर्न सक्छौँ। लास्टमा रेड कलर, लास्टको रेड कलर भयो। रेड कलर अब सकेपछि सक्यो, फिनिस्ड हुन्छ सबै। जेनिलको वर्क आजलाई फिनिस्ड हुन्छ नि है जेनिल, त्यो सक गर, त्यो फिनिस गर्ने। अनि त्यस पछाडि आजको वर्क फिनिस्ड। जेनिल खेल्ने हो, अनि त्यस पछाडि के खेल्ने हो, खेल्छ। फिनिस गरिसक्नु अनि खेल्नु। खेल।
एकहोरो काम गर्न चाहिँ उनीहरूलाई बोरिङ भइरहेको हुन्छ, ऊ कस्तो खुसी भइरहेछ। त्यही भएर हामीले बिचबिचमा उनीहरूलाई रिइन्फोर्समेन्ट पनि दिँदै गर्नुपर्छ, गुड जब भन्दै गर्नुपर्छ, कस्तो राम्रो गरो, हाई फाइभ भन्दै पनि उनीहरूलाई गराउन सकिन्छ हामीले। नत्र भने उनीहरू चाहिँ अब मैले गरेको कामलाई केही वास्तै भएन भने जस्तो पनि गर्छन्। थाहा पाइरहेको छ, अब भन्न सकिरहेको छैन हाम्रो बच्चाहरूले। त्यही भएर हामीले बिचबिचमा त्यस्तो पनि गर्दै गर्नुपर्छ। उनीहरू पनि आफै एक्साइटेड भइहाल्छन्, फेरि आफ्नो वर्क देखेर उनीहरू एक्साइटेड हुन्छन्। यसरी नै हो हामीले सिकाउने। हस् त, आजलाई यति नै। नेक्स्ट भिडियो लिएर आउनेछु म, सबैले हेरिदिनु होला। Bye bye.